नेपालको 100 रुपैयाँको नोटमा नयाँ नक्साले भारतमा आक्रोशित तुल्याएको छ। नेपालको नयाँ नक्सासहित 100 दरका नोट छाप्ने विषयमा भारतको असन्तुष्टिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारले यो निर्णयमा कुनै नयाँ कुरा नभएको बताएको छ। नेपाल सरकारका प्रवक्ता तथा प्रचण्ड मन्त्री परिषदका सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले यो नियमित प्रक्रिया भएको बताउनु भएको छ। बीबीसी न्युज नेपालीसँग कुरा गर्दै उनले भने, नेपाल राष्ट्र ब्याङ्कको पुरानो नक्साका नोट सकिँदै गएकाले नयाँ नोट छाप्ने अनुमति दिएको हो। उनले फेरि भनेका छन्, हामीसँग 100 रुपैयाँका पुराना नोट सकिँदै गएका छन्। अघिल्लो डिजाइनमा पुरानो नक्सा भएकाले छाप्दा नयाँ नक्साको बारेमा थाहा नभए जस्तो लाग्थ्यो। यो नियमित प्रक्रिया हो। नोट डिजाइन परिवर्तन गर्ने निर्णय मन्त्री परिषदले लिनुपर्छ। नेपाल सरकारको यस निर्णयबारे भारतका विदेश मन्त्री एस जयशङ्करले भने, नयाँ नोटमा दुई देशबीचको विवादित क्षेत्रको नक्सा समावेश गर्ने नेपालले एकतर्फी निर्णयले वास्तविक स्थितिमा कुनै असर नपर्ने बताएको छ। उनले थप भने, हाम्रो अडान एकदमै स्पष्ट छ। हामीले स्थापित मञ्चबाट आफ्नो सीमाको कुरा गरिरहेका छौँ, तर यस बीचमा उनीहरूले लिएको एकतर्फी निर्णयले हामी बीचको स्थिति र वास्तविकतालाई बदल्न सक्ने छैन। नेपालले 2020 को जुन महिनामा आफ्नो आधिकारिक नक्सा जारी गरेको थियो, जसमा कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गरिएको थियो। 2020 जुन महिनामै नेपालले संविधान संशोधन गरेपछि नयाँ नक्सा देशको आधिकारिक दस्तावेज र छापमा प्रयोग भइरहेको छ। केही विज्ञहरूका अनुसार सरकारको यो निर्णय लोकप्रियताका लागि मात्रै लिएको हो भनेर विज्ञप्तिमा उल्लेख गरेका छन्। 4 वर्ष अघि सार्वजनिक गरिएको नेपालको नयाँ नक्साले खासै अन्तर्राष्ट्रिय मान्यता नपाएको विज्ञहरूले पनि बताएका छन्। गत अगस्तमा चीनले आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गर्दा त्यहाँको सरकारले नेपालको पुरानो नक्सा यथावत राख्दै नयाँ नक्सालाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन कुनै कदम चालेको हो कि होइन भन्ने प्रश्न उठेको थियो। संसदीय समितिले चीनको नयाँ नक्सामा नेपालको नयाँ नक्सा समावेश नभएको विषयमा सरकारसँग जवाब मागेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित धेरै सांसदले नेपाल अद्यावधिक नक्साबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको हो कि होइन भन्ने प्रश्न उठाएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका अध्यक्ष राजकिशोर यादवले बीबीसी न्युज नेपालीसँग कुरा गर्दै भने, नक्सा जारी हुँदा त्यति बेला परराष्ट्र मन्त्री रहेका प्रदीप गेवालीले हामीलाई जानकारी दिएका थिए, तर तत्कालीन विदेश मन्त्री एनपी साउदसँग अभिलेख छैन। हामीले मन्त्रालयसँग जवाब माग्दा नेपालले संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायलाई अद्यावधिक नक्साको लिखित जानकारी पठाएको हो या होइन भन्ने जानकारी दिन सकिएको छैन। तपाईलाई यो विषय कस्तो लाग्यो? नेपाली 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा सार्वजनिक हुँदैछ। यो खबर भारतले थाहा पाए लगत्तै भारतमा धेरै विवाद हुन थालेको छ। भारतले आपत्ति पनि जनाएको छ। तपाईलाई के लाग्छ? आफ्नो देशको नयाँ नक्सा आफ्नो देशको नयाँ नोटमा राख्न नपाउनु अथवा भारतको इसारामै नेपाल चल्नुपर्ने हो? तपाईको विचारमा के लाग्छ? आफ्नो विचार खुलेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।